अब हुन त अब धेरै चोटि चाहिँ मैले तिमीहरूलाई एजेन्ट भनेको भनेर धेरैचोटि चाहिँ नि हैन यो क्लासहरूमा चाहिँ सोध्ने गरेको छु। अब बुझिसक्यो होला एजेन्ट भनेको को हो। एजेन्टलाई राम्रोसँग तिमीहरूले चिनिसक्यो होला भनौँ न एक किसिमले, हैन? को हो त एजेन्ट भनेको? सिर्जना, ल भन त, एजेन्टलाई चिन्छौ तिमी? एजेन्टलाई चिन्छौ कि चिन्दैनौ? सिर्जना कता हरायो?
हजुर सर।
एजेन्टलाई चिन्छौ त? ल एजेन्टसँग चिनाजानी गराइदेऊ त हाम्रो एजेन्ट को हो?
कुनै पनि काम गर्ने एउटा व्यक्तिको काम गर्ने, जस्तै वकिल वा
वकिल। त्यो एउटा व्यक्तिको काम गर्ने भने कुन व्यक्तिको? कुन व्यक्तिको? त्यो कुन व्यक्तिको काम गर्छ एजेन्टले? भन त, के रे? कुनै यो कुराहरूलाई अलिकति प्रष्ट ढङ्गले बुझ्न प्रयास गर्नुपर्छ, बुझिहालिन्छ होइन। अलि धैर्यतापूर्वक राम्रोसँग चाहिने त्यो बुझ्ने बेलामा चाहिने कुनै पनि कुराहरू सुन्दाखेरि सुने अथवा त्यसलाई बुझ्दाखेरि त्यसलाई आफूले प्रष्टै बुझेको छैन छ कि छैन त्यसलाई यकिन पनि गर्नुपर्छ होइन। सट्ट भन्दाखेरि जस्तै तिमी सचिनलाई चिन्छौ नि होइन, सचिन के अरे उसले, म तिमीहरूलाई यो सामान्य यो चाहिँ how to learn a thing भन्ने कुरामा एक्सर्साइज गराउँछु।
सर।
के अरे सिर्जनाले सचिनलाई चिन्छ कि चिन्दैन?
चिन्छु सर।
Who is Sachin? ल भन, सचिन भने को हो? को हो त सचिन?
सचिन भनेको हाम्रो क्लासको क्लासमेट साथी अनि उही एकजना।
क्लासमेट साथी हो। अनि त्यति हो?
धेरै हुन्छ सर चिनाउनलाई।
दुई तिनवटा लाइन भन नि त, दुई तिनवटा पोइन्ट भन सचिनको विषयमा।
सचिन एनसिसीको स्टुडेन्ट हुन् सचिन। त्यस्तै छ।
रोक्यो, त्यति हुन्छ त। ऊ अब कतैको कताबाट आएको होला होइन, कता बस्छ होला होइन, ऊ चाहिँ नि मेहनती छ होला अथवा लापरवाही छ होला, के न के हुन्छ नि त यस्तो कुराहरू, पोइन्टहरू होइन। मैले भन्न खोजेको, मैले यहाँ यो महत्त्वपूर्ण कुरा गर्दैछु है म, तिमीहरू राम्रोसँग सुन हो। अब त्यस्तै किसिमले एजेन्टलाई पनि त्यस्तै सरल किसिमले चिन्न सक्नु पर्यो क्या। एजेन्टको डिफिनेसन त एउटा छ, कानुनले दिएको डिफिनेसन, त्यो भित्रबाट त्यो भित्र त्यो डिफिनेसनको दायराभित्र पर्ने गरी यतिसम्म तिमीहरूले पढिसकेपछि त त्यो एउटा पर्सेप्सन त तिमीहरूमा आउनु पर्यो नि होइन। ठ्याक्कै चाहिँ एक लाइनमा भन्नुपर्दा एजेन्ट को हो भनेर चिन्नु पर्यो नि त होइन। तिमीले भनेको मैले मिस्टेक भयो भन्न खोजेको छैन है फेरि सिर्जना होइन, तिमीले ठिकै छ, तिम्रो प्रयास गर्यौ। को हो त एजेन्ट भनेको? ल सचिनै भन त, एजेन्ट भनेको को हो त?
सर एजेन्ट भनेको सर मुख्य व्यक्तिको काम गर्ने व्यक्तिलाई भनिन्छ सर। जस्तै अब
हो, मुख्य व्यक्तिको तर्फबाट काम गर्ने व्यक्ति होइन। अनि एजेन्टले गरेको काम चाहिँ के हुन्छ त?
हजुर सर।
मुख्य व्यक्तिले नै गरे सरह मानिन्छ, हो कि होइन?
हजुर सर। हजुर सर, मुख्य व्यक्ति र
यो कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो। एजेन्ट चाहिँ मुख्य व्यक्तिको तर्फबाट काम गर्ने हो र उसले गरेको कामप्रति मुख्य व्यक्तिले उत्तरदायी हुनुपर्ने हुन्छ। मुख्य व्यक्तिले जस्तै थर्ड पार्टीसँग चाहिँ त्यसको दायित्वको जिम्मा लिने काम चाहिँ फेरि मुख्य व्यक्तिको नै हुन्छ होइन। त्यो बिजनेस नै मुख्य साहु हो नि त मुख्य व्यक्ति भनेको होइन। अब कुनै पनि कुराको जिम्मा कसले लिन्छ त? साहुले नै लिने हो नि त होइन। मैले यो एउटा उदाहरणको रूपमा भनेको, मुख्य व्यक्ति भने त साहु हो, एजेन्ट भनेको त मुख्य व्यक्तिको चाहिँ नि तर्फबाट मात्रै काम गर्ने व्यक्ति हो। तर एजेन्टले मुख्य व्यक्तिको तर्फबाट काम गरे पनि एजेन्टले गरेको काम चाहिँ मुख्य व्यक्तिले नै गरे सरह मानिन्छ, मुख्य व्यक्तिले नै गरे सरह मानिन्छ। ल है त, अब हामी आज एजेन्टका अधिकारहरूको विषयमा चर्चा गर्छौँ। अब एजेन्टले अब मुख्य व्यक्तिको तर्फबाट काम गरिसकेपछि जुनै पनि व्यक्तिले हैन कसैको तर्फबाट काम गर्दछ भने त्यो व्यक्तिले चाहिँ नि त्यो व्यक्तिबाट पारिश्रमिक पाउने अधिकार चाहिँ हुन्छ, त्यो जोसुकैको पनि हुन्छ। भनेपछि एजेन्टको पनि यसमा के अधिकार हुन्छ त भन्दाखेरि एजेन्टले मुख्य व्यक्तिबाट पारिश्रमिक प्राप्त गर्दछ हैन, मुख्य व्यक्तिबाट पारिश्रमिक प्राप्त गर्दछ। यो चाहिँ पारिश्रमिक प्राप्त गर्ने कि वा कमिसन प्राप्त गर्ने भन्ने कुरा चाहिँ के हो त? यो पारिश्रमिक वा कमिसन भनेको चाहिँ यो एजेन्सी सम्बन्धी कन्ट्र्याक्टमा चाहिँ के हो त? It's a करारको भाषामा भन्दाखेरि it's a consideration. यो चाहिँ प्रतिफल हो, उसले प्राप्त गर्ने, एजेन्टले प्राप्त गर्ने प्रतिफल हो हैन। यसमा चाहिँ उसले पारिश्रमिक पनि प्राप्त गर्न सक्दछ वा चाहिँ कमिसन पनि प्राप्त गर्न सक्दछ। त्यो चाहिँ कन्ट्र्याक्ट अफ एजेन्सीमा प्रतिफल बापत के प्राप्त गर्ने भनेर जे उल्लेख छ त्यही अनुसार नै हुन्छ है। अर्को कतिपय अवस्थामा चाहिँ नि फेरि यो पारिश्रमिक र कमिसन दुईटै पनि प्राप्त गर्न सक्दछ। त्यो चाहिँ it depends on the contract as such. त्यो करारमा चाहिँ नि जे उल्लेख छ त्यो नै हुन्छ, किनभने त्यो करार नै मुख्य व्यक्ति र यो एजेन्टको निमित्त चाहिँ त्यो करार नै एउटा कानुन हो। राइट टु रिटेन मनी, रकम रोक्न पाउने अधिकार। अब यी अन्य अधिकारहरू चाहिँ के छ त भन्दा मुख्य व्यक्तिले प्राप्त गर्नबाट, मुख्य व्यक्तिबाट एजेन्टले प्राप्त गर्ने जुन पारिश्रमिक वा कमिसन, पारिश्रमिक वा जुन चाहिँ नि कमिसन प्राप्त गर्ने अधिकार हुन्छ त्यो अधिकारसँग नै रिलेटेड रहेका हुन्छन्। जस्तै मुख्य व्यक्तिबाट एजेन्टले कुनै रकम प्राप्त गर्नुपर्ने छ, त्यो रकम प्राप्त गरेको छैन भने त्यो अवस्थामा चाहिँ अब एजेन्सी बिजनेसको नेचर चाहिँ कस्तो हुन्छ, अब बिजनेस चाहिँ साहुको हुन्छ हैन, मुख्य व्यक्तिको हुन्छ, काम चाहिँ एजेन्टले गरेर हुन्छ। भनेपछि त्यसको चाहिँ नि क्यास म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू कसले गरेर हुन्छ त? एजेन्टले गरिरहेको हुन्छ हैन। ब्याङ्कमा पैसा जम्मा गर्ने, प्रिन्सिपललाई पैसा पठाउने सबै काम एजेन्टले नै गरेर आउँछ। भनेपछि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि एजेन्टले मुख्य व्यक्तिबाट कुनै रकम प्राप्त गर्नुपर्ने अवस्था छ भने त्यो अवस्थामा चाहिँ एजेन्टले चाहिँ नि त्यो रकमलाई आफसाथ रोक्न सक्दछ। उसले त्यो रकम प्राप्त गरेको छैन, पारिश्रमिक वा कमिसन वा अन्य कुनै रकम मुख्य व्यक्तिबाट प्राप्त गर्नुपर्नेमा सो प्राप्त गरेको छैन भने त्यो अवस्थामा चाहिँ त्यस्तो कुनै रकम एजेन्टको जिम्मामा छ भने त्यो रकम चाहिँ उसले रोक्न पाउने अधिकार उसको हुन्छ। पहिला पनि यो चाहिँ सुनेका छौँ। लियन भनेको के हो ल भन त तिमीहरू? लियन भनेको थाहा छ तिमीहरूलाई? राइट अफ लियन भनेको थाहा छ? भन त सचिन, भन। लियन, राइट अफ लियन भनेको पहिला पढेको हो कि होइन?
हजुर सर, त्यो कब्जा गर्ने सर, त्यो आफ्नो अधिकारमा लिने।
हो, आफूसँग आफ्नो कब्जामा राख्ने अधिकार हो त्यो, होइन? राइट अफ लियन भनेको त्यो चाहिँ फेरि प्रयोग गर्ने अधिकार होइन नि, फेरि आफूसँग धारण मात्रै गरेर राख्न सक्ने क्या, रोकेर राख्ने। जस्तै मैले पहिला तिमीहरूलाई त्यो बेलमेन्ट प्लेज पढाउँदाखेरि भनेको थिएँ होइन?
हजुर।
अब कसैले चाहिँ नि तिम्रो चाहिँ नि सापट्टि
धितोको वस्तु, धितो जस्तो सर।
धितोको
धितो दिएको वस्तुलाई पनि भयो। जस्तै तिमीले बनाउन साइकल बनाउन दियौ, मर्मत गर्न दियौ, साइकलको चाहिँ नि मर्मत गरेको पैसा नदिउन्जेलसम्म चाहिँ नि त्यो मर्मत गर्ने मान्छेले चाहिँ त्यो साइकल आफूसँग चाहिँ रोकेर राख्न सक्छ। त्यस्तै भन्न खोजेको। यो एजेन्सी सम्बन्धी कन्ट्र्याक्टमा पनि के हुन्छ भनेपछि एजेन्टले मुख्य व्यक्तिबाट कुनै पारिश्रमिक वा कमिसन वा अन्य कुनै रकम प्राप्त गर्नुपर्नेमा त्यो रकम चाहिँ प्राप्त गरेको छैन भने त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दा यदि कुनै वस्तु चाहिँ नि एजेन्टको जिम्मामा रहेको छ भने उसको साथमा रहेको छ भने त्यो वस्तु चाहिँ एजेन्टले चाहिँ के गर्न सक्छ, आफै साथ चाहिँ धारण गरेर अथवा रोकेर राख्न सक्दछ। Right to stop goods in transit, यो वस्तु बाटोमा रोक्न पाउने अधिकार। यो एजेन्सी सम्बन्धी करार अन्तर्गत चाहिँ नि के हो त भन्दा त्यो जुन मुख्य व्यक्ति हुन्छ त्यो मुख्य व्यक्ति चाहिँ नि टाँट पल्ट्यो हैन, दामासाईमा पर्यो भने त्यो अवस्थामा चाहिँ के हो भने एजेन्टले चाहिँ नि त मुख्य व्यक्तिबाट कुनै रकम प्राप्त गर्नुपर्ने बाँकी नै छ भने त्यो अवस्थामा त्यो एजेन्सीसँग सम्बन्धित यदि वस्तु हैन बाटोमा कतै छ हैन, बाटोमा कतै छ भने ट्रान्जिट भनेको अब त्यो एजेन्टदेखि मुख्य व्यक्तिसम्मको बिच बाटो हो हैन, त्यो बाटोमा कतै छ भने त्यो वस्तुलाई पनि उसले के गर्न सक्छ, रोक्न पाउने अधिकार हुन्छ। किनभने उसले चाहिँ नि आफूले मुख्य व्यक्तिबाट कुनै रकम प्राप्त गर्ने अधिकार रहेको हुन्छ। त्यही अधिकारको आधारमा त्यो एजेन्सीसँग सम्बन्धित वस्तु पनि उसले चाहिँ रोक्न सक्दछ। Right to get indemnity, indemnity भनेको हर्जना, कम्पेन्सेसन है। यो मुख्य व्यक्तिको तर्फबाट एजेन्ट भई, मुख्य व्यक्तिको तर्फबाट एजेन्ट भई चाहिँ नि काम गर्दा, मुख्य व्यक्तिको तर्फबाट एजेन्ट भई काम गर्दा त्यो मुख्य व्यक्तिको कारणले हैन, मुख्य व्यक्तिको कारणले एजेन्टलाई कुनै पनि किसिमको यदि हानि नोक्सानी पर्न गएको अवस्था छ भने त्यस्तो हानि नोक्सानी बापत चाहिँ एजेन्टले मुख्य व्यक्तिबाट चाहिँ नि क्षतिपूर्ति प्राप्त गर्ने अधिकार राख्दछ। उसले क्षतिपूर्तिको दाबी लिन सक्दछ एजेन्टले। राइट टु कन्टिन्यू बिजनेस, कारोबार निरन्तर रूपमा चलाउन पाउने अधिकार। यो एजेन्सी सम्बन्धी करार, एजेन्सी सम्बन्धी करारको समय समाप्त नहुन्जेलसम्म अथवा एजेन्सी सम्बन्धी करार को चाहिँ नि समाप्ति नहुन्जेलसम्म, एजेन्सी सम्बन्धी करारको समयावधि रहँदासम्म वा एजेन्सी सम्बन्धी करारको समाप्ति नहुन्जेलसम्म, त्यतिन्जेलसम्म चाहिँ के हो त भन्दाखेरि यो एजेन्सी सम्बन्धी बिजनेस चाहिँ एजेन्टले कन्टिन्यू गर्न सक्दछ। एजेन्सी सम्बन्धी बिजनेस चाहिँ कन्टिन्यू गर्न सक्दछ। यसमा चाहिँ कसैले रोकटोक गर्न सक्दैन। ल, यो राइट्स अफ एजेन्ट क्लियर भयो त भाइ बहिनीहरू? केही छ यसमा क्लियर गर्नुपर्ने कुरा केही छ? केही छ?
अब ड्युटिज अफ एजेन्ट हेरौँ हैन। Duties of agent, duties of अब के हुन्छ भने करारमा कुनै पनि पक्षको राइट्स एन्ड ड्युटिज दुइटै हुन्छ। अब यो एजेन्सी सम्बन्धी कन्ट्र्याक्टमा पनि एजेन्टको राइट्स एन्ड ड्युटिजहरू रहेको हुन्छ। अब यो ड्युटीमा यो अब हामीले यो मेन कन्सेप्टमा जानुपर्छ है। एजेन्ट भनेको के हो त? एजेन्टको आफ्नै त्यो बिजनेस चाहिँ होइन, एजेन्टले चाहिँ मुख्य व्यक्तिको नै बिजनेस गर्ने हो, मुख्य व्यक्तिको तर्फबाट चाहिँ उसले काम गर्ने हो। सामान बेच्दा मुख्य व्यक्तिकै सामान बेच्ने हो, सर्भिस डेलिभरी गर्दा मुख्य व्यक्तिकै सर्भिस डेलिभरी गर्ने हो। यो कुरा चाहिँ क्लियर हुनुपर्छ हैन। र त्यो भएको हुँदाखेरि यसको मेन मान्छे भनेको चाहिँ प्रिन्सिपल नै हो। अब त्यो भएर एजेन्टले चाहिँ नि के के ड्युटी पुरा गर्नुपर्छ त यस्तो सम्बन्धमा भन्दा टु फलो इन्स्ट्रक्सन्स, मुख्य व्यक्तिको निर्देशन पालन गर्नुपर्ने। एजेन्सी सम्बन्धी करारमा मुख्य व्यक्तिले एजेन्टलाई चाहिँ नि निर्देशनहरू जारी गर्न सक्दछ, त्यो निर्देशनहरू पालन गर्नुपर्ने चाहिँ मुख्य व्यक्तिको कर्तव्य हुन्छ। To follow custom of trade, व्यापार सम्बन्धी प्रथाको पालन गर्नुपर्ने। जस्तै कतिपय अवस्थामा चाहिँ के हुन सक्छ भन्दाखेरि अब बिजनेसमा के हुन्छ भने सबै कुराको इन्स्ट्रक्सन चाहिँ कन्ट्र्याक्ट अफ एजेन्सीमा उसले चाहिँ नि नदिएको पनि हुनसक्छ हैन, त्यो उल्लेख नभएको पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ नि कुनै दुविधाहरू आयो भने कसरी काम गर्ने भन्दाखेरि general practice, custom of trade भनेको general practice on such business, अनि त्यस्तो व्यापारमा चाहिँ कस्तो खालको चाहिँ नि प्र्याक्टिस छ त, जेनरली कस्तो प्र्याक्टिस छ त हैन, त्यो प्र्याक्टिसको आधारमा पनि उसले आफ्नो काम गर्नुपर्ने हुन्छ एजेन्टले। To act in good faith or with reasonable care and skill, यो एजेन्टले मुख्य व्यक्तिको तर्फबाट काम गर्दा के हो त असल नियतका साथ काम गर्नुपर्छ हैन। उसले गलत मुख्य व्यक्तिलाई घाटा पुर्याउने, मुख्य व्यक्तिलाई चाहिँ नि भनौँ न कुनै चाहिँ नि बाट उसले अनियमित किसिमले फाइदा आफूले लिने नियत राखेर त्यसरी काम गर्नु हुँदैन, असल नियतले काम गर्नु पर्दछ। त्यस्तै उसले चाहिँ नि के हो त भन्दा उचित सिप तथा हेरविचार हैन, त्यो काम गर्दा उसले आफ्नै काम जस्तो सम्झेर एजेन्टले काम गर्नुपर्ने हुन्छ। To render a proper account, मुख्य व्यक्तिको तर्फबाट एजेन्टले काम गर्दा त्यो एजेन्सीसँग सम्बन्धित बिजनेसको एउटा चाहिँ नि हिसाब चाहिँ राखेको हुनुपर्दछ, त्यसको छुट्टै हिसाब राखेको हुनुपर्दछ हैन, सही तरिकाले हिसाब राखेको हुनुपर्दछ र त्यो हिसाब चाहिँ उसले मुख्य व्यक्तिलाई बुझाउनु पर्ने हुन्छ हैन। रेन्डर भनेको प्रोभाइड भन्न खोजे है, यो टु रेन्डर फेरि यो शब्दले तिमीहरूलाई चाहिँ अप्ठ्यारो पर्ला, यो उसलाई चाहिँ नि उपलब्ध गराउनु पर्ने, बुझाउनु पर्ने, प्रस्तुत गर्नुपर्ने भन्नु खोजेको। टु कम्युनिकेट विथ प्रिन्सिपल, अब यो एजेन्सी सम्बन्धी करार अन्तर्गत काम गर्दा चाहिँ के हुन्छ भने कहिलेकाहीँ एजेन्टलाई काम गर्नको निमित्त दुविधा हुन सक्छ। कन्ट्र्याक्ट अफ एजेन्सीमा चाहिँ त्यो विषयमा चाहिँ प्रष्ट रूपमा उल्लेख नभएको अवस्थाहरू पनि हुन सक्दछ। त्यस्तो परिस्थिति भयो भने कुनै एउटा नयाँ डिसिजन लिनुपर्ने हुन सक्दछ हैन। त्यो जेनरली अगाडि चाहिँ नि प्र्याक्टिसमा चाहिँ नि नभएको कुरा हुन सक्छ। अनि त्यो सम्बन्धमा त्यस्तो अवस्थामा चाहिँ एजेन्टले मुख्य व्यक्तिको निर्देशन प्राप्त गर्नका लागि, मुख्य व्यक्तिको निर्देशन प्राप्त गर्नको लागि मुख्य व्यक्तिसँग चाहिँ नि सम्पर्क गर्नुपर्ने हुन्छ। Not to deal on his own account हैन। अघि नै मैले माथि भनिसकेको थिएँ, एउटा चाहिँ उचित हिसाब चाहिँ राखेर प्रस्तुत गर्नुपर्छ भनेको। अब मुख्य व्यक्तिको तर्फबाट एजेन्टले काम गर्दाखेरि त्यो कामको चाहिँ उसले के हो त भन्दा छुट्टै हिसाब राख्नुपर्ने हुन्छ। उसले आफ्नो खाताबाट चाहिँ त्यो कारोबार चाहिँ सञ्चालन गर्नु हुँदैन, त्यसको छुट्टै खाताबाट चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। To pay all sums received for principal. यो चाहिँ नि एजेन्सी सम्बन्धी करार अन्तर्गत चाहिँ नि काम गरेको जुन त्यो व्यवसाय हो, त्यो व्यवसायसँग सम्बन्धित चाहिँ नि जे जति रकमहरू चाहिँ नि प्राप्त हुन आएको त्यो सम्पूर्ण रकम चाहिँ मुख्य व्यक्तिलाई एजेन्टले बुझाउनु पर्छ। Not to set up adverse title. Adverse title भनेको त्रुटिपूर्ण हक, हैन। मुख्य व्यक्ति को जुन चाहिँ नि काम गर्दा एजेन्टले त्यो कारोबारमा मुख्य व्यक्ति बाहेक अन्य कुनै व्यक्तिको हक स्थापित हुने, हैन, मुख्य व्यक्तिको हकमा कुनै असर पर्ने खालको चाहिँ कामहरू गर्नु हुँदैन। Not to delegate authority, हैन, अधिकार प्रत्यायोजन गर्न नहुने। अस्ति हामीले यो डेलिगेसन अफ अथोरिटीको विषयमा कुरा गरिसकेका छौँ, हैन। अब यो के हुन्छ त भन्दाखेरि सामान्यतया एकपटक प्रत्यायोजन गरेको अधिकार चाहिँ प्रत्यायोजन गर्न मिल्दैन। एजेन्टले पनि आफूले प्राप्त अधिकार अन्य व्यक्तिलाई प्रत्यायोजन गर्न सकिँदैन। तर यसमा चाहिँ तर छ है, तिमीहरूले याद गर्नुपर्ने कुरा, तर एजेन्सी सम्बन्धी करारमा नै, हैन, एजेन्टलाई प्राप्त अधिकार अन्य व्यक्तिलाई प्रत्यायोजन गर्न मिल्ने भनेर चाहिँ नि अधिकार एजेन्टलाई दिएको छ भने त्यो अवस्थामा चाहिँ यो अधिकारको पुनः प्रत्यायोजन पनि हुन सक्दछ। Not to earn secret profit, गोप्य मुनाफा आर्जन गर्न नहुने, हैन। यो एजेन्सी सम्बन्धी करार अन्तर्गतको बिजनेसमा, एजेन्सी सम्बन्धी करार अन्तर्गतको बिजनेसमा के हो त भन्दा यसको हिसाब किताब एकदमै पारदर्शी तरिकाले चाहिँ नि गरिनु पर्दछ, पारदर्शी तरिकाले राखिनु पर्दछ। र यसमा चाहिँ नि के हो त भन्दा एजेन्टले यस्तो कुनै गोप्य आर्जनहरू गर्न मिल्दैन। उसले चाहिँ नि यसबाट चाहिँ नि लुकाएर, हैन, गोप्य भनेको लुकाएर आफूले नै प्रोफिट लिने, हैन, त्यस्तो खालको चाहिँ काम एजेन्टले गर्न मिल्दैन। त्यो भयो भने त एगेन्स्ट गुड फेथ भयो नि त, हैन। उसले जुन चाहिँ गुड फेथमा काम गर्नुपर्छ भनेको थियो नि, to act in good faith, त्यो गुड फेथको विपरीत भयो, हैन। असल नियतले अब गोप्य मुनाफा आर्जन हुन त व्यापारमा चाहिँ नि मुनाफाहरू अब कसरी हुन्छ, अधिकतम लिने भन्ने चाहिँ नि हुन्छ, तर आफ्नो इमान्दारिता साथ चाहिँ लिनुपर्ने हुन्छ। Not to disclose trade secret. अब यो के हुन्छ भने कतिपय व्यापार व्यवसाय फस्टाउनुको पछाडि त्यहाँ थुप्रै चाहिने त्यस्ता चाहिने सूचनाहरू हुन्छन्, हैन। त्यो सूचनाको गोपनीयता चाहिँ नि एजेन्टले राख्नुपर्ने हुन्छ। त्यो बिजनेससँग रिलेटेड स्ट्राटेजीहरू हुन्छ, त्यो स्ट्राटेजीहरूलाई चाहिँ नि अन्य प्रतिस्पर्धीहरू समक्ष गएर त्यसको सूचना चाहिँ नि लिक गर्यो भने के हुन्छ त? अर्को त्यो एउटा चाहिँ नि भनौँ न एउटा ज्ञानलाई एउटा चाहिँ नि पोलिसी बनाउनको लागि कति रिसर्चहरू गर्नुपर्छ, कति धेरै रकमहरू खर्च गर्नुपर्छ, एक्सपर्टहरूसँग कन्सल्टेसन गर्नुपर्छ, उनीहरूलाई पे गर्नुपर्छ। अनि त्यस्तो त्यो धेरै बहुमूल्य हुन्छ त्यस्ता इन्फर्मेसनहरू, होइन। त्यो ट्रेड सेक्रेट भनेको त्यही हो। त्यो इन्फर्मेसन चाहिँ नि के हो त भने एजेन्टले गोप्य राख्नुपर्ने हुन्छ। यदि त्यो चाहिँ नि त्यसमा गोपनीयता चाहिँ नि मेन्टेन गरिएन भने मुख्य व्यक्तिलाई चाहिँ नोक्सानी पुग्छ, हैन, नोक्सानी पुग्छ। त्यो भएर त्यस्ता सूचनाहरू गोप्य राख्नुपर्छ। Not to use agent's status after termination of contract, हैन। यो अघि नै हामीले एजेन्टको राइटको कुरा गर्दाखेरि भनेको थियौँ, उसको राइट टु कन्टिन्यू बिजनेस हुन्छ, हैन। तर चाहिँ कहिलेसम्म हुन्छ त भन्दा unless and until the contract is terminated, करारको समाप्ति हुनुभन्दा अगाडिको समयसम्म मात्रै हुन्छ, हैन। तर करारको समाप्ति भइसकेपछि पनि एजेन्टले चाहिँ आफू मुख्य व्यक्तिको एजेन्ट को स्ट्याटस युज गरेर चाहिँ नि कारोबार गर्न हुँदैन। टु टेक रिजनेबल स्टेप, उचित कदम चाल्नुपर्ने। यसमा चाहिँ के हो भन्दाखेरि यो कहिलेकाहीँ कारोबार गर्दाको अवस्थामा अर्जेन्टली कुनै डिसिजनहरू गर्नुपर्ने हुन्छ, कुनै कामहरू गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ नि त्यो एजेन्टले चाहिँ नि एजेन्ट सम्बन्धी करार अन्तर्गत काम गर्दा हैन मुख्य व्यक्तिलाई हित हुने, मुख्य व्यक्तिको हितलाई ध्यानमा राखेर उचित कदम चाहिँ चाल्नुपर्ने हुन्छ। Not to use information against principal, मुख्य व्यक्तिको विरुद्ध सूचनाको प्रयोग गर्न नहुने। एजेन्सी सम्बन्धी कारोबार गर्दा चाहिँ के हुन्छ त भन्दा एजेन्टले मुख्य व्यक्तिसँग सम्बन्धित सूचनाहरू प्राप्त गरेको हुन्छ हैन, त्यस्तो सूचनाहरू चाहिँ नि उसले मुख्य व्यक्तिको विरुद्धमा प्रयोग गर्न हुँदैन। ल सुन्ने त भाइ बहिनीहरूले बुझ्यो त?
सर।
भन्नु कुनै छ क्लियर गर्नु?